PYL Show in association with Cell Fusion C. Namaste and welcome to PYL Show in association with Cell Fusion C. This is me, your host, Pasang Yonzon Lama. So we are back after a short break भन्छु म चाहिँ पर्सनली, र ब्रेक पछि आउँदाको एनर्जी नै डिफ्रेन्ट हुन्छ। सो PYL सोको टाइमिङ अलिकति चेन्ज भएको छ। We come to you every Friday at 9 PM only on Yoho Television HD. र आज हामीसँग दुईजना पपुलर सिङ्गर्सहरू हुनुहुन्छ, बट फ्रम डिफ्रेन्ट जेनेरेसन भन्न चाहन्छु म चाहिँ, किनभने पहिलो गेस्ट जो हुनुहुन्छ is very popular, तर एट the same point उहाँले देशको लागि अहिले जुन इनिसिएसन लिइराख्नु भएको छ नि, त्यसको लागि चाहिँ ठुलो ठुलो रेस्पेक्ट छ मेरो तर्फबाट। र I think धेरै नेपालीहरूको तर्फबाट उहाँप्रति त्यो रेस्पेक्ट छ। जुन Buddha was born in Nepal भनेर जुन इनिसिएसन उहाँले लिनु भएको छ, त्यसको लागि क्रिटिसिजम त छँदैछ, त्यो क्रिटिसिजममा हामी नजाउँ। It's about what right he is doing भन्ने कुरा हो। र अर्को गेस्ट हुनुहुन्छ, he is very popular amongst youth and he is making a mark in Nepali R&B music. र एकदम दामी वेमा उहाँ लगायत उहाँको ग्रुप अगाडि बढिराख्नु भएको छ। So ladies and gentlemen, let's welcome Dhiraj Rai and Jay Author.
भने उसलाई, baby, keep it simple. लाज लाग्यो भन्दै, why you acting mental? Can you work it, work it, work it like Rihanna? Girl, you look bad, फेरि shots हान। Yeah, yeah. किन टाइम छैन, तिम्रो टाइम छैन, जहिले पनि टाइम छैन, किन टाइम छैन, yeah. बुझ्न पनि गाह्रो, बोल्न पनि साह्रो। If I get you back today, you will love me by tomorrow. All I wanted was a little bit of love. पर्खी पर्खी।
Alright, Dhiraj Dai, Jay, welcome to PYL Show.
Thank you so much for having us.
Alright, Dai, let's start with you. होइन? जस्तो Buddha was born in Nepal को अहिले तपाईँ एकदम प्रसार प्रसारमा हिँडिराख्नु भएको छ एज अ प्रमोटर, होइन?
राइट।
तर at the same point criticism पनि एकदमै छ क्या तपाईँलाई, होइन? किन, वाइ, किन धीरज राईले यस्तो गरिरहेको छ? Buddha was born in Nepal भनेर सबैलाई थाहा छ, तर पनि प्रसार प्रचार गर्नु जरुरत छ भनेर प्रश्न चिन्ह पनि छ क्या दाइ at the same point.
यस्तो हो, थाहा नभएर हो कि। उहाँहरूलाई के थाहा छैन भने, एक चाहिँ हामीले नेपालमा सधैँ नै, होइन, भगवान् बुद्धको जन्म नेपालमै छ भनेरै पढ्दै आयौँ। र अर्को कुरो हाम्रो नेपालको सरकारले पनि भगवान् बुद्धको जन्म नेपालमै भएको छ, बाहिर केही त्यस्तो हल्लाखल्ला छैन भनेर हामीलाई कन्भिन्स गराएको छ क्या। अब यो कस्तो हुन्छ भन्दाखेरि आजभन्दा 12 वर्ष अगाडि म त्यस्तै नेपालीहरू जस्तै सोच्थेँ, बुद्धको जन्म, भगवान् बुद्धको जन्म नेपालमा भएको भनिरहनु किन पर्छ भनेर म आफै क्वेसन गर्थेँ क्या। तर कस्तो हुन्छ भन्दाखेरि आजभन्दा 12 वर्ष अगाडि चाहिँ म आफै पढेको नेपालको कलेजमा, त्यो पनि मास्टर्स डिग्री लेभल, हाई लेभलमा। मास्टर्स डिग्री लेभल भनेको के सोच्नुपर्छ भने यो यस्तो लेभल हो जो विद्वानहरूको लेभलमा जान्छ, होइन? हामी पढेको कलेजमा भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब त हाम्रै कलेज, हाम्रै नेपालमा पढाइ हुँदो रहेछ। म किन लागेँ भन्दाखेरि चाहिँ आजभन्दा 10 वर्ष अगाडि मैले त्यो सफलताको सबै टेस्टहरू लिइसकेको थिएँ क्या। मलाई गाउनु पनि, गाउने पुरा इच्छा गरेको छु, टुरमा पनि टुरमै गरिसकेको छु, मैले पाउने त्यो पैसा सैसा सबै पनि गरेको थिएँ। त्यसपछि I was thinking I must do something different. र कस्तो भने मलाई पपुलारिटीले पुगिसकेको थियो कि, धीरज धीरज नो, अब पुगिसकेको थियो। पपुलारिटीभन्दा माथि के हुन्छ भन्दा रिस्पेक्ट हुन्छ क्या।
Yeah, you want to do something for the country.
Yes. र फेरि किन जरुरत छ भने नि, तपाईँलाई यहाँ बसिन्जेल थाहा हुँदैन कि, नेपालमा बसिन्जेल चाहिँ केही होइन जस्तो लाग्छ, तर जब तपाईँ बाहिर जानुहुन्छ, तपाईँ कहाँबाट आएको भन्छ, नेपालबाट। नेपाल, ए नेपाल भनेर त इन्डियाकै एउटा भाग हो है, यस्तो भन्दा how you feel. र अर्को कुरो के छ भन्दाखेरि भगवान्, फेरि एउटा कुरा चाहिँ के छ भने म बुद्ध धर्मावलम्बी होइन, म बुद्ध धर्म मान्ने मान्छे नै होइन, म त किराँत धर्म मान्ने मान्छे होइन। तर म बुद्धको लागि किन लडिरहेको छु भने नेपालदेखि बाहिर नेपाललाई चिनाउने भनेकै भगवान् बुद्धको देश, माउन्ट एभरेस्ट र गोर्खालीहरूको देश। त्यसमध्ये पनि अब जस्तो मेरो लुकी लुकी गीत भन्ने मेरो हो भन्ने त तपाईँलाई थाहा छ, भाइलाई थाहा छ, तर यो गीत मेरो हो भनेर अहिले म मुद्दा लडिरहेको छु। मैले महिनै पछि चाहिँ मुद्दा लडिरहेको छु, होइन? यो गीत मेरो भन्ने छ, तर मसँग यसको कपिराइट छैन। किन छैन? आजभन्दा 20 वर्ष अगाडि यो मेरो गीत हो भनेर कपिराइट राख्नुपर्छ भने दिमाग कहाँ थियो त हामीलाई, होइन? दुई चारजना अब मिडियाको मान्छे, त्यो के अरे म्युजिक कम्पनी मान्छेले 3-4 हजार थमाइदियो, ल धीरज एल्बम निकाल्नु भन्यो, मैले साइन धस्काइदिएँ। तर मलाई के थाहा थिएन भन्दाखेरि यो गीत सधैँको लागि लिएको भनेर पो उसले साइन लिएको रहेछ। अब 20 वर्ष अगाडिसम्म आँखै गएन नि, त्यो कपिराइट राख्नुपर्छ भन्ने पनि थिएन। हो, त्यही गल्तीले, त्यही एभिडेन्सले गर्दा त्यो गीत मेरो छैन। अब सोच्नुहोस्, कसैको लागि यो सिम्पल विषय हुनसक्छ, तर मेरो लागि भनेको लुकी लुकी गीत मेरो हट्यो भने त मेरो पहिचानै गयो नि। धीरज राईको लुकी लुकी होइन भन्यो भने त म त एकदम फ्रेस गायक जस्तो भएँ। सो एक्ज्याक्टली बुद्धको त्यही समस्या छ कि फर the past 123 वर्ष अगाडिदेखि चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तकहरू लेखिया छ। हाम्रो चाहिँ हिजो अस्ति भर्खरै 1997देखि मात्रै लेखिया छ कि। त्यो भएकोले यदि भोलिको दिनमा भगवान् बुद्ध कसको भनेर चाहिँ लड्नु पर्यो भने हामी हार्छौँ, because the lack of the evidence हो। त्यही डरले धेरै पढ्नु, धेरै जान्नु पनि राम्रो होइन कि।
तर एक्लैले दाइ लड्दाखेरि
अब यस्तो हो, एक्लै किन भन्दाखेरि साथ नदिएकोले के। मैले यो तपाईँको यति वर्षमा पहिला त सुरु सुरुमा साथीहरूले नै के बौलायो क्या धीरज, यो बुद्ध नेपालमा जन्मेको भनेर।
अझै पनि भनिरहेको छ।
तर म तपाईँलाई होइन, तपाईँले मैले आज लिएर आएन भनेको भए म ल्याउँथेँ। मसँग हजारवटा बुकको बन्डल छ जसमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ। त्यो भएकोले म चाहिँ अब I'm fighting for यो नेपालको चाहिँ पहिचानको लागि लडिरहेको छु। यो ढिलो भयो भने एटलिस्ट अरूले न त एक्लै किन हिँड्नु पर्यो भन्दाखेरि अरू नहिँडेपछि आफैले त एक्लै हिँड्नु पर्यो। किन भन्दाखेरि मैले भने नि, भोलि त्यसो जीवनको एउटा क्षणमा त तपाईँले आफ्नो ऐना हेर्नुहुन्छ नि, तिमी त्यत्रो पपुलर हुँदा पनि के गर्यौ त देशको लागि, आफ्नो लागि मात्रै गर्यौ, त्यो आउँछ नि त होइन। त्यो भएकोले मलाई के लाग्छ भने it's a mental growth. र तपाईँको मलाई के लाग्छ भने with the great power comes the great responsibility हुन्छ नि, स्पाइडरम्यानको फिल्म। तपाईँ जति पपुलर हुँदैछ, not only for you, अब म होइन हामी नै भन्नुपर्छ कि। किनभने मैले तपाईँलाई भनेँ नि, मलाई पपुलारिटीको त्यो पुरै टेस्ट पुरा त्यो सेचुरेटेड पोइन्टमा पुगिसक्यो कि। म यस्तो काम गर्न चाहन्छु, अब मलाई मान्छेले धीरज धीरज होइन क्या, टोपी फुकालेर धीरजले चाहिँ यो चाहन्छु।
ओके दाइ, जतिजनाले तपाईँलाई क्रिटिसाइज गरिरहेको छ, you don't care.
I don't care. सत्य त आउँछ।
तर जुन अघि तपाईँले कम्पनीको कुरा निकाल्नुभयो, थोरै थोरै छोटकरीमा मात्रै भनिदिनुहोस्। यति स्ट्रेट बोल्ने मान्छे तपाईँ, कुन कम्पनीले तपाईँलाई यसरी चाहिँ अब ठाडो भाषामा भन्नुपर्दा लुट्यो? लुट्यो?
लुट्यो, यस्तो भयो, त्यो 10 चोटि लुटिसकेछ कि।
कम्पनीको नाम, कम्पनीको नाम?
कम्पनीको नाम चाहिँ त्यो एउटा व्यक्ति थियो, म नाम त भन्न चाहदिनँ, कम्पनी नै थिएन कि।
ओके, नामै भनिदिनुहोस्।
म नाम नभनौँ, नाम म किनभने व्यक्तिलाई किन पोइन्ट आउट गर्नु चाहदिनँ भने
किन भोलि फेरि तपाईँको अहिले पनि लडिराख्नु भएको छ।
होइन, व्यक्ति भन्दा पनि त्यो प्रविधि क्या, किनभने त्यो मान्छे त देश छोडेर अमेरिकामा सेटल भएर कहाँ कहाँ गइसकेछ। मैले उसले समात्दा उसले 9 जनालाई बेचिसकेछ क्या त्यो।
तर ठिक छ दाइ, सबै नेपालीलाई थाहा छ लुकी लुकी तपाईँको भनेर।
तर त्यही हो, मतलब प्रमाण छैन नि, होइन? मैले भनेँ नि, फेरि कस्तो हुन्छ, अदालतले तपाईँको मैले 3 करोड मान्छे उभ्याए पनि उसले चाहिँ मलाई दिँदैन नि त युनिट।
तर नेपालीको साथ छ तपाईँ।
यस।
ओके, दाइले यति लामो भन्नुभयो। ओके, जे I think दाइको कुरामा सहमत हुनुहुन्छ तपाईँ?
जस कुरा पनि मैले बुझिरहेको छु। भन्नाले अब दाइले कसरी भन्नुहुन्छ भने अब तपाईँले सही कुरा नै भन्नुभयो हुन्छ नि, अब त्यो कुरोमा चाहिँ अब परिवर्तन निकाल्नु पऱ्यो हुन्छ नि, एउटा निकाल्नु पऱ्यो। अब त्यो पनि चिना पनि राख्नु पऱ्यो। त्यो अब एकदम धेरै सुनेकै कुरा पनि हो त्यो। मलाई पनि त्यस्तै कहिलेकाहीँ त्यो रिस उठ्ने कुराहरू हुने भनेको पनि अब त्यो उता युकेमा अब बसेको बेलामा अब माउन्ट एभरेस्ट अब कहाँ छ भने कोही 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 केही मान्छेहरूले त अब कहाँ भनेर सोच्दाखेरि उनीहरूले चाइनाको ठाउँमा त्यस्तो यस्तो भन्छ नि त, तर खासै त नेपालकै भित्र हो नि त।
हो, राइट।
अनि तर होइन, त्यो एकदम बुझ्ने कुरा।
दाइ फाइट गरेको राम्रै हो।
होइन, हो।
ओके, जेकोमा जाउँ। जस्तो आफूले इन्टरभ्यू, तपाईँले इन्टरभ्यू दिनुभएको थियो हाम्रो वर्क मेनियामा इच्छासँग, त्यतिखेर हामीले चाहिँ के सोच्यौँ योहो टिभीले, अब you're doing a good thing for R&B genre, अनि हामी सोच्यौँ कि तपाईँलाई किङ अफ आरएनबी भनेर दिउँ न त्यो एउटा ट्याग, किनभने कसैले राम्रो गर्दैछ भने let's give a try भन्ने थियो। तर एट the same point जुन कमेन्ट्सहरू आयो, नेपालमा चाहिँ नेगेटिभिटी धेरै छ क्या। I think यस्तो कुराहरूलाई चाहिँ तपाईँले पोजिटिभली लिनुहुन्छ कि होइन, लिभ it?
No, I take it positively. त्यस्तो कुराहरू चाहिँ लाइक I think अब त्यो भन्नाले एटलिस्ट लाइक मुखमा त पुगिरहेको छ उनीहरूको बेलामा।
पढ्नुभयो कमेन्ट्स तपाईँले?
पढ्छु म त्यस्तो के अरे, अब खासै म आफूलाई लाइक आफूलाई आफूलाई पनि त्यस्तो म केहीको राजा त म त्यसो भन्नु त भन्दिनँ, टाइटल दिँदा it's like I'm grateful for हुन्छ नि।
तर कसैले टाइटल दिँदा
त्यसमा पनि it's like हुन्छ नि, अब त्यस्तो सोच्नु भएछ भनेर म चाहिँ at least I feel like मैले केही चाहिँ सही कुरा चाहिँ गरिरहेको छु।
होइन, आरएनबी सेक्सनमा तपाईँ भयो, अरू पनि छन् नेपालमा, तर अहिले जुन तपाईँहरूले ग्रो गरेर राख्नु भएको छ नि, हाम्रो यो टिभी फ्यामिली we thought होइन, this person is doing good, so king of R&B दिउँ न त भनेर दियौँ। तर यसो कमेन्ट हेरे 10 जना नाना थरी लेख्यो, तर we don't care हामीलाई, किन we love R&B music होइन, we love people जसले चाहिँ हुन्छ आफ्नो जनरमा राम्रो काम गरिरहेछ। तपाईँले आरएनबीमा गरिराख्नु भएको छ, दाइले पपमा गरिरहेको छ होइन, so we respect that. Okay Dhiraj दाई, जस्तो अब यङ्स्टर्स भनौँ न, आज एउटा नयाँ पुस्ता पुरानो पुस्ता होइन, अब नयाँ पुस्ताहरूले पनि राम्रो काम गरिरहेछ दाइ, तर एउटा सुझाव भन्ने हुन्छ नि, एडभाइस छोटकरीमा के दिन चाहनुहुन्छ?
नयाँहरूमा कस्तो हुन्छ भने स्पिरिट हुन्छ र एज हुन्छ, तर एक्सपिरियन्स हुँदैन कि। सो त्यतिखेर चाहिँ म चाहिँ उहाँहरूलाई के दिन चाहन्छु भन्दाखेरि यो एजमा चाहिँ तपाईँ मनभन्दा के अरे दिमागभन्दा मन बढी चल्छ कि, त्यो भएकोले कोही कोही बेला मिस्टेक हुनसक्छ। म भाइलाई त्यही रूपमा अहिले देखिरहेको छु, जुन प्रकारले भाइले आरएनबीमा रेभोल्युसन गर्ने एउटा हिम्मत गरिरहनु भएको छ। म त्यही समयमा फर्केँ जतिखेर भाइको एजमा म रेडियो नेपालसँग चाहिँ लडिरहेको थिएँ।
लडिराख्नु
सो अब
म चाहिँ कार्यक्रम आयोजकहरूसँग
र एक्ज्याक्टली अब यस्तो के छ भन्दाखेरि फेरि it's all about तपाईँले चाहिँ कामले जित्नुपर्ने हुन्छ क्या। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ कतिपय कुराहरू त इभन तपाईँहरू त लकी हुनुहुन्छ कि प्लेटफर्म तपाईँहरूसँग छ होइन। हाम्रो टाइममा त हामीले आफ्नो पोस्टर आफै टाँस्दै हिँड्या हो। इभन मेरो यस्तो एउटा सुज होइन, एउटा मेरो पहिलो गीत लुकी लुकी गर्न त मैले पेयर अफ सुज नै बेचेको थिएँ सेकेन्ड ह्यान्डमा। So it's not like that, त्यो छैन स्थिति। तर पनि what I mean to say is music भनेको यो सङ्गीतभन्दा पनि एउटा विचार हो कि होइन। त्यो भन्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ धेरै लामो बाटो जानु छ होइन। त्यो भएकोले गर्दाखेरि यो एजमा तपाईँको एजमा चाहिँ मोर स्पिरिट हुन्छ होइन, एउटा जोस हुन्छ। त्यतिखेर चाहिँ तपाईँ म के चाहन्छु भन्दाखेरि अल इन अल म्युजिक र सोसाइटीको कुनै न कुनै लिङ्केज होस्। त्यो तपाईँको गीत सुन्दाखेरि तपाईँको होइन तपाईँको एजको भाइहरूले ओह मेरो पनि गीत आएछ, मलाई पनि यस्तै हुन्छ भन्ने फिल चाहिँ तपाईँको गीतसँग चाहिँ रिलेट भयो भने त्यो मोर पपुलर हुन्छ। मैले यो एउटा टाइम एउटा साइकल जस्तो रहेछ क्या। म पप रेडियो नेपालसँग पपको लागि लडिरहेको थिएँ त्यतिखेर, तपाईँले आफ्नो आरएनबीको लागि आफ्नो लडाइँ लड्नु भएको छ। सो तर त्यो लडाइँ भनेको चाहिँ मैले भने नि यो फेरि अहिलेको अहिले हुन्न, यसमा धेरै त मैले भाइलाई के मात्रै भनिरहेको छु भने यो म चाहन्छु तपाईँ लम्बा रेसको घोडा हुनुहोस् होइन, जो चाहिँ कुदेर गएर एउटा अवार्ड लिनु मात्रै ठुलो कुरा होइन, तर त्यसमा कुदिरहनु चाहिँ पक्का विजेता हो।
ओके, एडभाइस। अब जस्तो जेले एउटा राम्रो एडभाइस पनि दाइ सिनियर दाइबाट पाउनुभयो होइन, जस्तो अब हाम्रो भेटरान सिङ्गर्सहरूको कमब्याक त्यति भएको छैन क्या होइन, जस्तो जेलाई पनि थाहा छ यो विषयमा, कमैले मात्र गरिरहेको छ comeback in a good way. So एउटा कमब्याक गर्नको लागि अब दाइहरूलाई पनि एडभाइस त भन्दिनँ म, एउटा फर्मुला चाहिँ के छ दाइहरूलाई?
Yeah, why not?
I think like के अरे खासै मैले हेरेको चाहिँ अब हजुरहरूको गीतहरू त they are all evergreen सङ्ग्सहरू भन्छ कि हामीले चाहिँ लाइक अब जति पुरानो भए पनि हामीले जे गरे पनि सुनिरहेको हुन्छ हुन्छ नि। अब हजुरले भन्नुभयो अब तपाईँले अफिसियली चाहिँ तपाईँले अब के अरे लुकीछुपीमा के अरे चिना त लाग्नु भएको छ, तर हामीले सोच्यो भने त तपाईँको हो भन्नुहुन्छ नि।
Great, great. Right, right.
सो हजुरले अब त्यो पर्फर्म गर्दा उसहरू गर्दा पनि लाइक I think तपाईँले कार्यक्रमहरू I think अहिले मेनली अहिले एल्बम सेल्सहरू अहिलेको जमाना चाहिँ कस्तो भएको छ भने एल्बम सेल्सहरू अनि गीतको सेल्सहरू भन्दा पनि सोबाट चाहिँ हुन्छ नि के अरे आर्टिस्टहरूले चाहिँ पैसा कमाइरहेको छ।
Sure.
त्यो उनीहरूको मेन उस नै अहिले स्पोन्सरसिप्स अनि कार्यक्रमहरू नै हो।
Right, right.
So I think भयो भने स्पेसली तपाईँले अब बुद्ध वाज बोर्नको उस पनि गर्नुभयो के अरे मुभमेन्ट गरिराख्नु भएको छ, त्यसको लागि now it's business wise हामीले हेर्दा चाहिँ अहिले चाहिँ it's all about merchandising and then how can we set the message.
Right. Right, right, right. कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा।
And I think also the most powerful tool at the moment हामी आर्टिस्टको लागि भनेको social media.
True.
So and I think main thing is like हजुरहरू चाहिँ जस्ट सोसियल मिडियामा चाहिँ इट्स हामी जहिले पनि किपअप गरिराख्नुपर्छ। अब एक जमानामा त हाई फाइभ थियो, अनि त्यो पछि अब फेसबुक आयो, अब चाहिँ इन्स्टाग्राम नै छ क्या।
True.
अनि इन्स्टाग्रामबाट हजुरको पनि अब यो मुभमेन्टलाई एकदम सबै रिचमा लग्नुपर्छ भने Instagram is great.
Great.
So I think social मिडियामा एकदम एकदम
Okay.
सो जेको भनाइ चाहिँ सोसल मिडियामा पनि एक्टिभ हुनु पऱ्यो पुरानो।
हुनु जरुरी छ। कस्तो राम्रो कुरा भाइले र दुईवटा कुरा गर्नुभयो।
हजुर एकदम जरुरी छ।
कसरी त्यो कुरालाई सेल गर्ने र धेरैभन्दा धेरै मान्छेमा पुऱ्याउने एउटा, अर्को सोसियल मिडियामा मोर एक्टिभली हुनु पर्यो।
हजुर।
चियर्स।
ठिक छ दाइ, अब यो मैले यो एडभाइस भनौँ यो अलिकति ट्रान्सफर भए जस्तो मात्र भयो होइन, तर अब ठिकै छ, यसलाई अनर्थ नलिनु होला, फेरि जुनियरले सिनियरलाई, सिनियरले एउटा जुनियरलाई।
होइन, म दाइले भनेको एकदम लाइक सबै सही कुरा हो।
It's just for fun र एट the same point एउटा के भन्छ त्यसलाई, सपोर्ट।
फेरि अर्को कस्तो भने मैले अघि पनि भाइलाई भने, हामी एउटै पोखरीको दुईवटा माछा मात्रै हो क्या।
या।
सो पोखरीमा एउटालाई अप्ठ्यारो पर्ने, अर्कोलाई पनि त।
तर बुढो माछा बुढो माछै हो। Alright guys, it's time for a fan meet segment र फ्यान मिटमा को हुनुहुन्छ, let's have a look. Alright, it's time for a fan meet segment र फ्यान मिट सेगमेन्टमा we have a beautiful Sokim Rai. So Sokim, so तपाईँले एकदम रुचाउनु भएको गायकहरू हुनुहुन्छ धीरज दाई।
नमस्ते, नमस्ते।
फर्स्ट अफ अल म चाहिँ तपाईँहरू दुवैजनाको फ्यान हो। अनि फर्स्टमा चाहिँ म उहाँलाई क्वेसन गर्न चाहन्छु।
Please, please.
हजुरको जुन सेक it shake it song पछि अनि अरू गीतहरूमा चाहिँ किन इङ्ग्लिस वर्ड्सहरू आएन?
अब यस्तो हो, एउटा टाइम हो होइन, अब जस्तो इङ्ग्लिस मिसाउने भने पनि एउटा चाहिँ एक्सपेरिमेन्ट जस्तो थियो कि होइन, अब त्यो भएर त्यो एउटा टाइमसम्म चाहिँ एक्सपेरिमेन्टले त्यो फेजसम्म त्यो एक्सपेरिमेन्ट ठिक थियो, तर अब चाहिँ अलिकति अडियन्सहरू पनि अलिकति एकदमै सेन्सिटिभ भइसकेका छन् होइन, त्यो बुझ्छन्। त्यो भएकोले अहिले अब समयअनुसार चाहिँ अब यसको जनराहरू चेन्ज हुनसक्छ होइन, त्यो भएर अलिकति इङ्ग्लिस मिसाउनु चाहिँ अलिक कम गरे हो।
हजुर, अनि तपाईँ यति पुरानो अनि यति फेमस हुनुहुन्छ नि त सिङ्गिङमा, अनि अहिले आएर चाहिँ त्यति धेरै गानाहरू आइरहेको छैन हजुरको, अनि कहाँ हराउनु भयो भनेर?
राइट, हो। यस, अब अहिले करिब 2 वर्ष जति भयो होइन, यो चाहिँ अहिले मैले बुद्ध अभियानमा चलाइरहेको छु। किनभने अहिले राष्ट्रले मलाई एउटा चाहिँ नेपाल सरकारले एउटा जिम्मा दिएको छ कि यो भनौँ न अहिले भिजिट नेपाल 2020को लागि हामी लास्ट इयरदेखि नै काम पनि गरिरहेको थियौँ। त्यसले गर्दाखेरि पनि मेरो जिम्मा चाहिँ अब विभिन्न देशहरूमा गएर 40वटा देशको लागि चाहिँ म कन्ट्र्याक्टमा छु होइन, 40वटा देशमा गएर बुद्धको प्रचार गर्ने, नेपाललाई चिनाउने त्यो लेभलको काम भएर एक वर्षमा अलिक बिजी भएर हो। नेक्स्ट इयर पछि त एउटा नयाँ गीत, नयाँ एल्बम धमाकेदार आउँदैछ।
Thank you.
Thank you.
अब उहाँलाई चाहिँ के क्वेसन गर्छु भने अहिले नेपालमा एकदमै टुर गरिराख्नु भएको छ नि त, कति ठाउँ इभेन्ट्सहरू अनि लाइभ म्युजिकहरू यताउता, अनि अब नेपालमै बस्नुहुन्छ कि फेरि फरेन फेरि एकदिन जानुहुन्छ?
म चाहिँ खासै अब एक महिना होइन, मेरो अब 2 हप्ता मात्र बाँकी छ। खासै बसेको 3 महिना भइसक्यो। त्यहाँबाट फेरि म फर्किन्छु एक महिना ब्याक, फेरि अर्को 3 महिना बस्छु। खासै चाहिँ फर्स्ट टाइम अब यहाँ रिभिल हुँदैछ। I'm gonna be doing a film. So त्यो फिल्मको लागि नै अब ब्याक आउँछु।
Okay, nice.
Right.
हजुर।
अनि अब कति सुनिन्छ नि त होइन, अब एब्रोड बस्ने सिङ्गरहरूदेखि लिएर एब्रोडमा चाहिँ सिङ्गरहरूको त्यति भविष्य हुँदैन भनेर, के त्यो चाहिँ ट्रुथ हो?
हजुर।
जस्तै एब्रोड बस्ने सिङ्गरहरू हुनुहुन्छ नि जति पनि, अब विदेशमा चाहिँ सिङ्गरहरूको त्यति भविष्य हुँदैन भन्छ नि त, अब के त्यो चाहिँ ट्रुथ हो भनेर म जान्न चाहेँ।
होइन, I think there is like त्यहाँ ट्यालेन्ट त एकदम धेरै छ भन्यो भने हाम्रो अब हेर्नु अब भन्नाले उसमा सङ्गीतमा मात्र पनि होइन, भन्नाले एक्टिङमा पनि अब युकेबाट नै अब जस्ताहरू धीरजहरू पनि आइपुग्यो। I think like music wise चाहिँ भनौँ अब इभन युएसएबाट अब हाम्रो बाबाजीहरू के अरे वाइल्ड प्लसहरू उनीहरू पनि आएको छ। I think तर छन त छ त्यहाँ चाहिँ, त्यहाँ अलिक गाह्रो नै छ, तर त्यहाँ भन्यो भने चाहिँ अब हेरी हेरी हुन्छ।
Okay Sokim, so I think you happy होइन? सो लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको?
First of all, thank you so much for Pasang Yonjan दाई, उहाँले तपाईँहरूलाई भेटाइदिनु भएकोमा।
Thank you so much.
अनि तपाईँलाई भेट्नु पाएकोमा धेरै धेरै खुसी लाग्यो। Thank you so much.
त्यति हो? So happy with it? So thank you very much. Alright, भर्खरै फ्यान मिट सेगमेन्ट हेरिहाल्नुभयो। So it's time for short commercial break. Don't go anywhere, we'll have lot of fun with Dhiraj Rai and Jay Author. Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching Yoho TV presents PYL Show in association with Cell Fusion C. We have Dhiraj Dai and Jay Author in the house. So it's time for Q&A segment. होइन, अब अदुवा र खुर्सानी छँदैछ होइन, यदि एन्सर रङ दिनुभयो भने चाहिँ एउटा चाहिँ बाइट लिनुपर्छ। अब I think जेलाई त थाहा भएको कुरा नै हो पहिला होइन, हेरेको छ नि त, ज्याकको हेरेको थियो होला होइन।
हजुर।
Alright, so let's start with हाम्रो young gun.
Young gun.
Okay, J ready? Dhiraj Rai दाईको फर्स्ट सङ कुन हो?
Shake It, Shake It.
Yeah.
Right?
Yes.
Okay, ताली प्लिज यार।
Good wishes है।
Okay, next one. कसको जोडी दामी लाग्छ आफूलाई है? म अप्सन दिन्छु। आँचल शर्मा र उदिप श्रेष्ठ, प्रियङ्का र आयुष्मान, अर ज्याक कि जेमाइमा। एकजनामा छान्नुपर्ने हुन्छ, अर्को रिसाउनु पनि सक्छ, बरु त्योभन्दा बढी आफूलाई त्यस्तो फिल हुन्छ भने खाँदा नि हुन्छ।
होइन, म ज्याक र जेमाइमा।
Jack and Jemima.
मेरो आफ्नो ब्रदर, मेरो आफ्नो sister.
Okay, alright. Okay, next one. Gautam Buddha was born in, म अप्सन पनि दिन्छु, 480 BC, 490 BC or 500 BC. Dhiraj दाईलाई थाहा छ यो
मलाई थाहा छ, I know. भन्दिनँ म, मिल्दै मिल्दैन।
480?
कन्फर्म भन्नु फेरि पछि लास्ट पनि हुनसक्छ होइन, बरु त्योभन्दा बढी भन्दिनँ भन्दा पनि पाइयो। 480, 490, 500 BC.
I think 480. 480 BC.
No.
Right?
No?
No?
No, no, I don't think so. It's 500 BC.
500?
Yeah.
Sure?
Yeah, I'm sure. Pretty sure. Go for it. Great.
No.
That's enough.
500.
No.
Okay, 500. के छ, पिरो छ? छैन होला।
छैन, छैन।
छैन है, केटाहरूले पिरो ल्याएन यार। Okay, next one. Priyanka कार्कीले मिस टिन कुन इयरमा जित्नु भएको थियो? म अप्सन दिन्छु बरु।
हजुर, हजुर।
Okay, 2005, 2006 or 2010?
Miss Teen.
Miss Teen.
2005, 2006, or 2010, right?
10, yeah.
I think 2010. No, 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 no. That because that's 2006. 2006. Yeah.
Sure.
Yeah.
I don't know.
Dhiraj दाईलाई थाहा छ यो विषय?
मलाई थाहा छैन यो चाहिँ।
सो ठिकै छ। इट्स के छ गेस केटा हो? सिक्सै हो? स्योर हो? प्रोड्युसरलाई पनि थाहा छैन। सो त्यो रङ एन्सर हो। You can go with
Oh.
होइन, अनि यो खाऊँ न त अब त अदुवा खाउँ राम्रो। It's 2005.
Oh, okay.
2005. Producer साहब क्वेसन चाहिँ बनाउने एन्सर थाहा नहुने। ओके ठिक छ, रमाइलो भइरहेछ। लास्ट वान होइन, रसियाको क्यापिटल के हो? रसियाको capital.
Are there any options?
No options.
Oh. I actually don't know. Can I have a clue?
No clue.
Okay, ल।
Okay, healthy चिज नै हो त होइन?
Hey, good, that's good, that's good.
ठिकै छ, रमाइलो भइरहेछ। ओके, रुगा जान्छ, रुगा लागिरहेछ होला।
रुगा जान्छ। हजुर।
Okay, that's done with you. So उहाँको लागि जोरदार ताली प्लिज गाइस। रसियाको capital Moscow.
Oh.
Alright, it's easy.
Oh, yes. Okay, yeah.
Mission Impossible हेर्नुहोस् न एकचोटि।
हजुर।
Dhiraj दाई डर दिनुभयो। Alright, so Dhiraj दाई, are you ready तपाईँको लागि?
Mission Impossible हजुर। Okay, yeah, I'm trying my best.
Okay, the first one is जे अथरको रियल नाम के हो?
Yeah.
म अप्सन दिन्छु दाइ, don't worry, don't worry. Rohit Gurung, Ranjay Gurung कि राम गुरुङ?
Rohit Gurung.
Confidently भन्नुभयो दाइ यार, हात मिलाउनु मन लागेको थियो, मिलाउँदा एकचोटि हात ल मिलाउँदा।
मिलाउनु मिलाउनु हो, मैले खाएँ क्या हो।
Go ahead. के छ नाम?
रोहित गुरुङ हो।
त्यो चाहिँ मेरो ड्याडको नेम।
ओइ तेरिका यार, जानुपर्ने हो।
पहिला खान्दा अनि म राम्रो खान्न दाइ, धेरै खान्न।
धेरै खानुहुन्न, धेरै खानु मिल्दैन।
ओके,
के भन्नुभयो?
रणजय गुरुङ।
रणजी,
रणजय गुरुङ, रणजय, है?
हजुर।
ओके ठिकै छ।
रोहित।
ड्याडीको नाम भनिदिनु भयो, ठिकै त नि। ड्याडी नभए फेरि छोराको नाम दाइ।
त्यही त, Junior, Rohit junior.
Rohit junior. Okay okay, next one दाइ, स्पेल उहाँहरूको रेकर्डको नाम छ, तिमीले भन्दै बेस्ट हुन्छ होला।
हजुर।
रेकर्डको नाम
Metanoia Records.
Metanoia. Spell Metanoia, Metanoia.
Metanoia.
मेटोनया।
Yeah
ओहो, कस्तो अप्ठ्यारो यार, मेटोनया।
yeah
Latin word.
Latin त मलाई आउँदैन यार, यो क्वेसनै ठिक लागेन मलाई।
होइन, स्पेल मात्रै गर्नुपर्ने दाइ।
किन स्पेल?
मेटानोया ट्राई गर्नु नि दाइ।
त्यही त, अब कसरी स्पेल गर्ने यार मेटोनया?
दाइ अब लेक्चर
अब म स्पेनिस भाषाको ज्ञाता त होइन, तर मलाई
तर इङ्ग्लिसमै हो दाइ यो, लाइक स्पेल गर्दा ट्राई, गिभ अ ट्राई।
ए मिल्दैन यो, I don't agree this. किन भन्दाखेरि अब स्पेनिसको अब होइन भनौँ न Spanish, it's a Spanish word भन्नुभयो होइन?
रमाइलो हो त। होइन, वर्ड is तर इङ्ग्लिसमै सजिलो हो नि त दाइ, स्पेल त इङ्ग्लिसमै गर्नु नगर्ने।
मिल्दैन, नमिल्दैन।
त्यो एउटा सिम्पल त हो नि दाइ, खाँदा के फरक
होइन, खानुहुन्न यसमा।
ओके दाइ, एज अ सिनियर म रेस्पेक्ट गरिदिन्छु। It's simple दाइ, METANOIA। Metanoia.
Metanoia, what does that mean? के छ यसको अर्थ?
So it means spiritual rebirth.
A okay, ओहो, टु रहेछ नि त।
ठिकै छ दाइलाई, हामीले एक्सक्युज गरिदिउँ है As a respect.
ल, thank you.
Okay दाइ, नेक्स्ट।
ओके।
अब यसको एन्सर दिनु भने खानुपर्छ।
ल ल ल, I'll go for it.
Voice of नेपालको पहिलो विनरको नाम? दाइले ताली मजाले बजाइराख्नु भएको छ।
होइन, ताली भन्दा I'm confused. I'm so sorry, मलाई आएन, कन्फ्युज भएँ।
दाइ, खानै पऱ्यो दाइ, यो त
अब खानै पर्यो। है।
ओके।
म धेरै खान्न किनभने यो धेरै खानु ठिक छैन।
Okay, it's CD Vijay Adhikari.
I thought म त सेकेन्ड भयो जस्तो लाग्थ्यो। एनिवेज, ल।
Okay.
I'm clear now.
Clear now. Okay. Buddha was born in नेपालको भ्युज जुन म्युजिक नेपालबाट अपलोड भएको छ, कति पुग्यो होला दाइ अहिलेसम्म?
त्यही अराउन्ड 2,50,000देखि 3 लाखको बिचमा होला।
हो दाइ?
अँ।
स्योर?
स्योर।
सो यो रङ यो कुरामा चाहिँ तपाईँले किनभने 2,50,000देखि 3 भन्नुभयो, it's 2,31,398 आजको दिनसम्म।
क्लोज क्लोज मिल्यो नि।
50देखि तपाईँले 3 ल्याक्स भन्नुभयो।
फेरि खानै पर्ने हो?
फेरि खाने।
अब चाहिँ this time I'll go for this one है।
ओके।
सोलाई पनि राम्रो गर्छ।
Okay, the last one दाइ, it's simple. स्पेनको capital?
Real Madrid, sorry, Madrid, Madrid. म रियल म्याड्रिडको चाहिँ उ भएको हुनाले म्याड्रिड।
For दाइ। रियल म्याड्रिड त क्लबको नाम।
क्लब नाम।
Okay.
मेरो फेभरेट क्लब हो त्यो भएकोले त्यहाँ आइहाल्यो क्या।
मेरो कुनै जमानामा थियो दाइ, रोनाल्डो जता जता जान्छ म त्यता।
Okay.
Alright guys, so Q&A segment अहिले सक्यो। It's time for a game segment. Alright guys, so it's time for game segment अब। सो धीरज दाई र जे अथरले चाहिँ हुन्छ नि, यो स्पाइसी चटपटे हो दाई, होइन? सो कतिको मनपर्छ दाईलाई?
धेरै कम।
धेरै कम।
धेरै कम।
ओके, सो जेलाई मनपर्छ?
मलाई मनपर्छ।
सो दाई, यो चाहिँ जसले चाँडो सघाउँछ he'll be the winner.
ओहो।
So let's have fun, रमाइलो गर्नुपर्छ।
अब म लुजर भइसकेँ नि।
तर गिभ अ ट्राई दाइ, खाएपछि केही होला कि, होइन?
ओके, के हुन्छ कि, okay.
So, तपाईँ रेडी हुनुहुन्छ?
ल।
सो काउन्ट डाउन दिउँ।
जाउँ।
So ready? Okay, 3, 2, 1, go.
ल ल, go for it. यसो गरौँ न।
टाइम लिएर। नाइ नाइ नाइ, त्यस्तो हुन्न दाइ, त्यसरी पाउँदैन दाइ। यो त ऋषि धमला स्टाइल भयो दाइ।
भाइलाई मनपर्ने। ओहो हो, पिरो पिरो त म त सक्दैन यो।
सायद उसले पनि सक्दैन होला दाइ। हेरौँ कतिको सघाउँदो रहेछ दाइ, हेरौँ न, ट्राई गरौँ।
होइन, भाइले- तपाईँहरूको पिरोसँग के छ त्यस्तो यार दुश्मनी? खै हामीलाई पिरै खुवाउनु भयो कि यो पनि पिरै।
पिरोसँग माया छ दाइ।
माया, होइन, दुश्मनी भएर टु मच है।
दुश्मनी होइन, माया छ। सजिलै खाने त मजा आउँदैन दाइ, सजिलै पछि खाउँला दाइ, सो सकेपछि।
म चाहिँ यो ग्रिनरीमा जान्छु नि त, अलिकति घाँस टाइपमा।
म हस्पिटल पुग्यो भने चाहिँ युट्युबमा तपाईँ देख्नुभयो।
सो यो सबै रिस्क चाहिँ हाम्रो प्रड्युसरले लिन्छ, केही भइदियो भने रूपम कोइरालाले, होइन?
राइट।
मन त पऱ्यो त, धेरै पिरो हाल्यो क्या केटाहरूले।
टेस्टी भइरहेको छ।
टेस्टी छ।
ओ नो, मिठो हुँदा हुँदै पिरो छ।
धीरज दाइले
म गिभ अप।
एटलिस्ट ट्राई गर्नु नि दाइ। दाइ, क्रिटिसाइज गर्नेहरू भन्दा पनि पिरो रहेछ दाइ यो।
दाइ, खतम। भाइ, धेरै नखानुहोस् यार।
ठिक छ।
सलाद खानु पर्ला।
ओके, सलाड खाऊ।
सलाद खानुहोस्, सलाद खानुहोस्।
सिम्पली अब यो त अब धीरज दाइले गिभ अपै गरेपछि त डेफिनेटली जेले जितिहाल्यो, होइन?
मैले give up गरेँ।
ओके।
स्विट ल्याउनु भएको भए चाहिँ म जित्थेँ।
म सघाउनु मिल्छ त सर?
मिल्छ, सघाउनु मिल्छ। नभए एकछिनमा हामी ब्रेक लिएर पनि सघाउँदा मिल्छ, हुन्छ? सो यो the winner, so जेको लागि ताली guys.
या जे ब्रो।
Okay. Alright, so guys, so it's time for a short commercial break. Or break पछि we have YouTube reaction. Don't go anywhere. Stay connected to Yoho Television HD.
Welcome back after that short commercial break. This is the last commercial break, ladies and gentlemen. You guys are watching Yoho TV presents PYL Show in association with Selfiegency. Dhiraj Dai, Jay, one more time, welcome to the show. है, सो पिरो अझैसम्म भइरहेछ है।
पिरो
ओके, सो हामी लास्टतिर छौँ, YouTube reaction.
Okay.
So let me start with Jay. So नाम पनि भनिदिनुहोस् र उहाँहरूलाई के रिप्लाई दिन चाहनुहुन्छ, it's your wish, यो हेरेर भन्न सक्नुहुन्छ यो क्यामेरा है।
So, Anzi Ans wants to say, seriously, I'm going crazy for Nepali music. I never know, I might end up getting married to Nepali. Crazy fan from Nagaland, Dimapur. So shout out to you, Anzi Ans, and हजुरलाई नेपालीसँग नै बिहा गर्नुहुन्छ भने be my guest. But thank you so much. Nepali म्युजिकहरूलाई अब हुन्छ नि, अब नर्थ इस्टमा आउँदै गरेको अनि उहाँहरूले मन पराएको हुनाले पनि। So, thank you.
Next one.
So Maria Pradhan says, song is fire, loved it. Model would have been better. She is good, but not best for the lyrics and for you guys.
I think मैचाङको बारेमा होला।
हजुर, मैचाङको यो गीत चाहिँ भर्खर निस्केको। यङ मोडल राख्नुपर्ने। Nevertheless, it's nice song, best wishes. I would say we wanted to go for a challenge. I think के अरे उहाँ प्रियङ्का कार्की दिदीले पनि like she did an amazing job. Young मोडलहरू चाहिँ yes, I think we could have. तर I think nevertheless, I think Priyanka still did a great job. So yeah. So Sajana Rai said, Priyanka not suited in this song. अरू नै model perfect हुन्थ्यो। It could be looked at that way. I guess के अरे, yeah, like I mean, तर I still think Priyanka still did whatever she could.
Okay.
Especially looking at अब उहाँको schedule एकदमै बिजी नै छ हुन्छ नि, उहाँ अब बिहा नै गर्नु पनि लाग्नुहुन्छ, अब बिहा पनि हुन लाग्दैछ, सबै त्यो स्केड्युल हुँदा पनि अब त्यो निकाल्नु भयो, आफ्नो टाइम निकाल्नु भयो, and she gave her absolute everything, and yeah, so I mean next time आउँदैछ।
सबैको हेर्ने फेरि नजर
हजुर हजुर, हाम्रो यो गीतमा चाहिँ अब फर्स्ट टाइम एउटा एक्ट्रेसलाई राखौँ भएर त हाम्रो अप्सन्समा पनि धेरै नै थियो, तर अब हाम्रो प्रियङ्का दिदीको चाहिँ मैले पहिलादेखि नै पनि हेरेर आउँथेँ एन्ड आफ्नै आफ्नै इच्छामा राखेको।
Okay.
So I think next time we'll go for someone younger, which we have been for quite a while, I thought. Yeah. Asmita Thapa Magar says, I know Metanoia Records was unknown, lessly viewed channel, but with their struggles and hard work, they're firing with their projects now. Thank you so much, Asmita. I'm so thankful that you've seen that. अब बिस्तारै बढ्दैछ, बिस्तारै अब हामीले हजुर, राम्रो पनि हुँदैछ।
राम्रो पनि भइरहेछ।
अब यो सङ्गीतमा अब परिवर्तन पनि निकाल्न चाहन्छु।
Okay, nice. Best wishes हाम्रो तर्फबाट।
हजुर, thank you so much. Okay, the Lee says, अब यो चाहिँ हाम्रो यो टिभीको अब लास्ट इन्टरभ्यूमा हाम्रो इच्छा दिदीसँग अब एम वर्ड त्यो भन्नु मिल्छ?
मिल्छ मिल्छ, भन्दा हुन्छ, हामी बिप गरिदिन्छौँ।
नभन्नु होला। ओके, सो किङ रे आज किङ अफ के रे सुनम एकचोटि फेरि, किङ अफ आरएनबी। अर्को चाहिँ सीमा पौडेलले भनेछ, you guys are taking Nepali R&B to next level. This is so lit. Thank you, thank you for such an amazing song. Thank you so much, Seema Paudel, for just being an amazing listener and a fan. हजुरले गर्दा नै हामीलाई इन्सपायर पनि हुन्छ एन्ड मोटिभेटेड हुन्छ कि हामीले अझै सङ्गीतहरू निकालौँ अनि बिस्तारै बिस्तारै अब यो आरएनबी पनि नेपाली कल्चरमै ल्याऊँ भनेर। So Seema Paudel, thank you so much. बिडिएलले फेरि यो योहो टिभीमा हाम्रो इच्छा दिदीसँग नेपालीको ट्रु कलर्स देखिन्छ यो कमेन्ट सेक्सनमा, कसैलाई किङ भनेर रिस, कसैलाई नेपाली नबोलेर रिस, लोल गर्न सक्ने केही होइन, अरूले राम्रो गर्दा नि किचकिच।
सपोर्टमै बोल्या रहेछ।
हजुर, त्यो सपोर्टमा छ। So to BDL, thank you for being in support as well. I mean, I think यस्तो कुरा चाहिँ जहिले पनि हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ नि, अब
पोजिटिभ नेगेटिभ साइड, प्रोज एन्ड कन्सहरू छँदैछ।
कहिलेकाहीँ नपच्न सक्दो रहेछ कसैको प्रगति देख्दाखेरि। अब
आफूलाई यस्तो कमेन्टले इफेक्ट गर्छ? गर्दैन।
कहिले कहिले पनि गर्दैन। अब यस्तो त सुरुदेखि अब हामीलाई त अब हेरौँ न, अब मेन कुरा त अब एकचोटि एउटा कन्ट्रोभर्सी नै चलेको थियो, अब त्यो टाइम छैन पुरा चोरेको गीत हो, यस्तो यस्तो त्यस्तो भनेर। तर लाइक अब हाम्रो इन्सपिरेसन अब एउटा कुरामा निस्किन्छ, अब धैर्यहरू पनि हुन्छ। अनि त्यहाँबाट अब त्यो यसमा चाहिँ यस्तो
लाग्दैन। ओके, सपोर्टमै बोलेको छ।
हजुर, सपोर्ट भएको छ। त्यही भएर video, thank you so much for support. So I think that's the last.
Okay, thank you, thank you very much. अब धीरज दाई, तपाईँको पालो।
Great.
Green colour तपाईँको हो सबै। ओके, रेडी दाई?
Oh yes, Ranjita Neupane, she says, old is gold. Yes. भनेपछि even though it's old, it's gold. So यसले नै बताइसकेको छ कि all in all it's a gold.
Okay, nice.
Thank you. अनि one of the favorite song of my dearest sweetheart. Okay, धेरैको हुनसक्छ।
Circle.
Circle.
Okay, circle भन्दै, सर्कल वान चाहिँ Swipe गर्दै पढ्नु।
This one, okay. Sometimes this kind of song heal a broken heart. जति सुन्यो त्यति सुन्न मन लाग्छ र अतीतका ती दिनहरूको झलझलको आँखाभरि घुम्न थाल्छ। यस होला, यो वास्तवमा एउटा चाहिँ ब्रोकन हार्टसँग रिलेटेड सङ नै हो। उहाँलाई thank you है।
नाम के छ त?
दीपक डिके।
ओके, यो क्यामेरा हेरेर भन्न सक्नुहुन्छ।
दीपक डिकेजी, thank you so much है। यसले चाहिँ सबैलाई धेरैलाई रिमाइन्ड पनि गर्छ होला।
ओके।
सो अर्कोमा छ। ओके, यो गीतको प्यारोडी भर्सन यहाँ रहेछ। ओके, सौजन सुब्बाजीले लेख्नु भएको छ। So it's like this. तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ घाँसको भारीसँगै, गाउँले गाउँले प्रेम। आज त्यो घाँसको भारी पनि छैन अनि तिमी पनि छैनौ। अरे वाह, तिमी जहाँ भए पनि यो गीत सुन्दै होल्यौ होल्यौ। अनि म पनि सुन्दैछु। मेरो लागि रुन छाडिसक्यौ होला सायद, तर म चाहिँ यो गीतसँगै रुँदैछु कहिलेकाहीँ। तिम्रो र मेरो सपना थियो नि धीरज राईसँग भेट्ने, मेरो त इच्छा पुरा भयो, तिम्रो सायद अधुरै भयो होला।
ओके।
संयोगले जुरायो भने सँगै भेट्नेछौँ सायद। अरे वाह, सौजन सुब्बाजीलाई चाहिँ एउटा क्ल्याप दिनै पर्छ है। मलाई लाग्छ उहाँको यो शब्दहरूबाटै मैले थाहा पाइसकेँ, उहाँ पनि एउटा साहित्यकार नै हुनुपर्छ होला। Anyways, it's fun. Okay, अब अर्को रहेछ। ओके, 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 यसमा चाहिँ नेपाली निश्चल, यो चाहिँ 11 महिना, 11 months ago. Dhiraj was born in Nepal. This song is the proof. Let no one dare to remove this song from YouTube. अरे वाह, क्या दामी छ है।
नाइस।
ओके, मोर लाइक म चाहिँ के भन्न चाहन्छु भने धीरज राई भन्ने भन्दा पनि मोर लाइक यो गीतमा भएको कुराहरू, विशेष गरी चाहिँ यसले के ग्लोरिफाई गर्छ भने नेसनल हिरोजहरूलाई। Gurkhas were born in Nepal, होइन? Mount Everest lies in Nepal and Buddha was born in Nepal. I guess Dhiraj Rai भन्ने व्यक्तिभन्दा पनि यो नेसनल हिरोजहरूलाई चाहिँ we must glorify.
Okay.
Okay, एउटा डिसएग्रिमेन्ट रहेछ यहाँ। Dude, I agree you have some vocal and I appreciate you love your Nepal, but the way you keep it song literally sucks. Okay, उहाँलाई मन परेन।
नाम के हो दाइ, नाम?
डेभल बोय। ओहो, डेभलबाट what can you expect, होइन?
ओहो। Okay.
Anyways, no problem. I'll try to improve. किन भन्दा एउटा काम गर्दाखेरि there lots of mistakes. Mistakes चाहिँ भएन भने त I'll be God, होइन? Why should I be like promoting Buddha?
सही हो।
So thank you. I'll try my best to improve. Devil boy, thanks for that. Dhiraj दाई, लिरिक्सको मोडलाई कहाँदेखि कहाँ पुऱ्याइदिनु भयो यार। You just started from Buddha, described Gorkha and ended in Tenzing. Ah, are you kidding me? Okay. Yeah, very logical, very logical. So, yeah, Amrit bro. So, मैले यसमा चाहिँ खास के गर्नु खोजेको भने,
हजुर।
मैले के गर्नु खोजेको भने, it's not only Buddha that represents Nepal, होइन, in a correct way. There are other two national heroes.
Heroes, yeah.
I would say Gorkha, होइन, तेन्जिङ, उहाँहरू पनि हामी नेसनल हिरोज हो। सो अल इन अल एउटा गीतमा सबै प्याकेज बनाएर हालेको हो म, होइन?
Okay.
So what I mean to say is Buddha, Gorkha and Tenzing, they are the real national heroes of Nepal.
Nepal, yeah.
That really represents in Nepal in a correct way.
Okay.
Best way नै त्यही हो जस्तो लाग्छ।
त्यही भएर लिरिक्स त्यसरी
त्यसरी लगेको है। Okay, so we have here Yes, Lord Buddha was born in Nepal. Sri Lanka always with you. Buddha bless you. Wow.
नाम?
This is NG Music Video प्रोडक्सनले भन्नुभएको छ, Lord Buddha was born in Nepal, Sri Lanka always with you.
Okay.
Wow.
Yeah, nice. Okay, nice.
Buddha blesses you. अनि फेरि हामीले के बिर्सनु हुँदैन भने भगवान् बुद्ध चाहिँ श्रीलङ्कामा पनि गएर उहाँले धेरै चाहिँ आफ्नो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट उहाँको प्रिचिङ्सहरू चाहिँ त्यहाँ पनि भएको थियो।
Okay.
That's it.
Okay.
तितो मिठो। यस, मेरो अलिक कम रहेछ।
Okay, thank you Dai, thank you very much.
Okay.
Alright, so रमाइलो नै भयो होला यो युट्युब रियाक्सन।
हजुर, हजुर।
है, रमाइलो लाग्यो।
एकदम मजा लाग्यो।
तितो मिठो भइहाल्छ।
यस।
त्यसलाई हामीले अब मिठो पायो भन्ने बित्तिकै खोज्नु भएन दाइ, होइन?
होइन, it's life. तपाईँ सोच्नुहोस्, यदि दिन मात्रै भयो भने कति बोरिङ हुन्छ। There must be रात, होइन त?
रात पनि, yeah.
So I guess म चाहिँ सम्झिन्छु क्या, everything is balanced in life के।
Okay, yes.
तपाईँसँग एउटा चिज हुन्छ, अर्को चिज हुँदैन। त्यो भयो भने सबै भयो भने त कस्तो झुर हुन्छ नि, होइन? जे चाहियो त्यो भयो भने त लाइफ सुतेको सुतेकै जाने भयो त, होइन?
सबैजना यहाँ गाउने भए त लिसनर को हुन्थ्यो, होइन?
भए It's fun, it's fun.
सुन्ने कसले, त्यही त।
Right.
Okay दाइ, सो रमाइलो भयो। सो एन्डतिर पनि आइसक्यौँ, होइन? सो यो हाम्रो बिचमा PYL सोको ग्याप पनि भएको थियो। सो तपाईँहरू फर्स्ट एपिसोड नै भन्न चाहन्छु यो। सो तपाईँहरूले टाइम निकालेर दुवैजना आइदिनु भयो, we are very grateful, होइन? सो धीरज दाइबाट सुन्न चाहन्छु, कस्तो भयो एक्सपिरियन्स?
मैले त अघि पनि भनेँ, यस्तो राम्रो प्रोग्राम why in shadow, फेरि म अघि त्यही भन्छु। मलाई सबैले भन्छ, "धीरज दाइ, where is the new song दाइ, you lost" भन्छ, होइन? तर म त्यो एउटा मिसनमा लागेको थिएँ। So when it comes up, आउँदाखेरि केही बिग थम्स अप लिएर आउनुपर्छ भन्छु। सो तपाईँको कार्यक्रम एकदमै it's very different, I guess concept is very different. र मलाई के लाग्छ भने यो एउटा कलाकार आफैलाई पनि रियलाइजेसन गराउँछ।
हजुर।
दिस मेरो यो पार्ट चाहिँ राम्रो रहेछ, यसलाई चाहिँ अप गर्नुपर्छ, यो पार्ट चाहिँ होइन मेरोमा कमजोरी रहेछ, यसलाई माइनस गर्नुपर्छ। सो I guess यसलाई अलिक प्रमोट अझ होस्।
हस्, ओके।
किन भन्दाखेरि सत्य कुरा मात्र भएर पनि नपुग्ने रहेछ।
राइट।
बुद्धको त्यही नै छ, मैले अहिले हेरेको। Buddha was born in Nepal भन्ने त छ, तर त्यो कुरा प्रमोसन नभएकोले अरू देशले फाइदा लिइरहेछ।
ए, ओके।
सो म पनि चाहन्छु कि यो PYL so चाहिँ एक्सपोजरमा अलिक कम छ।
Okay.
Content is good.
Okay.
हामीलाई पनि एउटा इन्टरभ्यू दिएको भन्दा पनि एउटा फ्यामिली च्याटिङ जस्तो पनि फिल भइरहेछ क्या।
Okay.
So I guess coming up डेजमा चाहिँ promotion must be.
Okay, thank you दाइ, तपाईँको एडभाइस हामी लिन्छौँ।
Yes.
होइन? सो जियो अथर।
दाजुले भनिहाल्नु भयो। I think like खासै चाहिँ होइन, एकदम एकदम खुसी नै लाग्यो। एकदम it's very relaxed, एकदम रिल्याक्स्ड इन्भाइरोमेन्ट यहाँ। अनि यो गेम्सहरू गर्दा पनि मिठो मिठो खाना पनि खान पाइयो। पिरो लाग्दा लाग्दै, तर होइन, एकदम it's very relaxed, एकदम खुसी लाग्यो। हजुर, एकदम हजुर।
रमाइलो भयो। किनभने तपाईँको ग्रुपको पनि हामीले ब्याक टु ब्याक लिइरहेको छौँ। We are supporting you guys, किनभने यङ्स्टर्सहरूलाई
Yeah, please, please, please.
Of course. अनि के अरे, यो कमेन्ट्सहरू पनि रिड गर्दा एकदम मजा आयो। जो जसले नेगेटिभ र पोजिटिभ, स्पेसली पोजिटिभ चाहिँ राम्रो।
अनि यस, बाइ the way, यो खालके जुन किसिमको छ नि युट्युब कमेन्ट्सहरू, यो चाहिँ मैले फर्स्ट टाइम नै लाइफमा यो कार्यक्रममा, कुनै कार्यक्रममा मैले याद गरेँ क्या।
रियाक्सन, या।
It is really
घरमा चाहिँ पढ्नुभयो।
So it's fun के। मलाई के लाग्छ भन्दा यो लास्ट सेक्सनले चाहिँ हामीलाई पनि रोमाञ्चित गरायो, प्लस हेर्नेलाई पनि चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो क्या। यो चाहिँ कन्सेप्ट is good है। को छ man behind the program? I guess whole team.
Whole team.
मैले एउटा सल्युट दिनै पर्छ है यसमा चाहिँ। Keep it up, keep it up.
Thank you, Thank you very much. Thank you, Jio Arthur. Thank you, Dhiraj Dai. So, all right, guys, so we have almost come to the end. आजको सो रमाइलो भयो। I hope you guys enjoyed it. So, want to thank everyone. Special thanks to our partner, Selfizency र होल टिमलाई पनि thank you very much र special thanks to all our viewers. र युट्युबमा यो सो हेर्न चाहनुहुन्छ भने मजाले योहो टिभी HD type गर्नुहोस् अनि मनमा लागेको कुरा खुलेर लेख्नु होला। पोजिटिभ, नेगेटिभ एस्पेक्ट दुइटै हामी खुलेर लिन्छौँ। तर नेगेटिभ वाहियात छ भने चाहिँ लिँदैनौँ स्ट्रेट वेमा, तर नेगेटिभ पोइन्टमा छ भने definitely we'll go for it. So it's time for us to sign off. We'll catch you next week. Till then, this is me, Pasang Yonzon Lama, signing off. Take care. Namaste. Bye-bye.